सिराहाको लाहानमा गाउँ ब्लक जग्गाको फुकुवा माग गर्दै स्थानीय बासिन्दाले मालपोत कार्यालयमा धर्ना दिन सुरु गरेका छन्। स्थानीयसँगै लाहान नगरपालिकाका उपमेयर रामचलितर महतो, वडा अध्यक्ष रमेश गौतम, कंग्रेस जिल्ला पूर्व उपसभापति रामसुन्दर चौधरी लगायत विभिन्न पार्टीका नेताहरू समेत धर्नामा बसेका छन्। हक हस्तान्तरण, बिक्री र बैंक तथा वित्तीय संस्थामा धितो राख्न मिल्ने गरी श्रेष्ठता प्रयोगको माग उनीहरूले गरेका छन्। आन्दोलनरत सङ्घर्ष समितिले केही दिनअघि मालपोत, नापी, इलाका प्रशासन र लाहान नगरपालिकामा ज्ञापन पत्र बुझाएका थिए। माग सम्बोधन नभएपछि मसाल जुलुस, विरोध प्रदर्शन गरेर धर्नामा बस्न बाध्य भएको सङ्घर्ष समितिका संयोजक अरुण केसीले बताउनुभयो। माग पूरा नभएसम्म आन्दोलन नरोक्ने उहाँको भनाइ छ।
न यो जग्गा विशेष नापी टोलीले जुन नापी गर्यो त्यसपछि न चाहिँ त्यो अद्यावधि भएको छ, न धेरै ठाउँमा जग्गा नाप्न बाँकी छ, धेरैलाई लालपट्टा पाएको छ, कसैलाई पाएको पनि छैन। यो अव्यवस्थित जसको भएको छ त्यसलाई पनि अद्यावधि गरेको छैन। र आज ती एउटा गरिब मान्छेहरूको समस्या कस्तो छ भने त्यही जग्गा लालपट्टा छ, न नापी भएको छ, नापी भएको पनि चाहिँ अद्यावधि भएको छैन। त्यो भएर हामीले यो अब 10-10 वर्ष भइसक्यो, अब कहाँबाट के गर्ने?
समितिले लाहान नगरपालिकाका 24 वटै वडामा सङ्घर्ष समिति बनाएर आन्दोलन गरिरहेका छन्। उनीहरूले आइतबार साँझ मसाल जुलुस प्रदर्शन, सोमबार नगरसभा विरोध प्रदर्शन र मङ्गलबारदेखि मालपोत कार्यालय लाहानमा धर्ना बस्न सुरु गरेका हुन्। यहाँका केही वडामा नापी गरेर लाल पूर्जा वितरण भएको छ। धेरै व्यक्तिको नापी हुन सकेको छैन। नापी र मालपोत कार्यालयको ढिलासुस्तीले जनताले दुःख पाइरहेका छन्। जग्गा अद्यावधिक नहुँदा किनबेच गर्न मिलिरहेको छैन भने बैंकमा धितो राख्न समेत पाएका छैनन्।
71-72 सालमा सरकारले नयाँ नाप गरेर नयाँ पट्टा बनाइदियो। नयाँ पट्टा बनाएपछि त्यसपछि भन्यो एक महिना दुई महिनामा चाहिँ तपाईँको नक्सा आइहाल्छ, नक्सा भइहाल्छ, फिल्ड बुक तयार भइहाल्छ, तपाईँको आफ्नो खरिद बिक्री गर्नुहुन्छ, तपाईँ आफ्नो समस्या समाधान गर्नुहुन्छ, ब्याङ्कमा राख्नुहुन्छ कि के गर्नुहुन्छ, सबै हुन्छ। त्यसपछि हामी लगातार बारम्बार तगेदा गर्दाखेरि, ध्यान गर्दाखेरि हामी जाँदा जाँदै जाँदा जाँदै पीडित भएर हाम्रो न केही सुनवाई छ। हामी मालपोतमा आउँदाखेरि नापीले भन्छ, नापीले दिँदैन, नापीले जाँदाखेरि मालपोतमा मैले सबै पठाइदिन्छु, नापीले गरिरहेको छैन। यसको मतलब पक्कै चाल खेल छ, यसमा पैसाको चाल खेल छ। हेर्नुहोस्।
आब सबके बात डायरेक्ट लाल पट्टा घरमे राखल छै, कोनो लेन ने देन, कोनो चीजके ओहि चीजके समाधाने नहि छै। हजुर, तऽ कथी कहब आब।
नापी कार्यालयले मालपोत कार्यालयलाई केही दिन अघि लाहान नगरपालिका 11, 12, 13, 14, 19 र 22 को श्रेष्ठता बुझाएको छ। जनशक्ति अभावले कम्प्युटर इन्ट्री गर्न नपाएको मालपोत कार्यालयले जनाएको छ।
श्रेष्ठताहरू लाल पूर्जा वितरण भइसकेपछि बाँकी श्रेष्ठताहरू नापीले हामी कहाँ बुझाएको अवस्था छ र हामी कहाँ आइसकेपछि अब यो चाहिँ हामीले कम्प्युटरमा इन्ट्री गर्ने, अध्यावधिक गर्ने र त्यसपछि सूचना प्रकाशन गरेर उहाँहरूलाई चाहिँ हालसाबी गर्न आउनु, अध्यावधिक गर्न आउनु भनेर हामीले गर्ने हो। अब यति नै हो। र योभन्दा अगाडि पनि पहिला पहिला नापीले नाप जाँच ऐन 2019 अनुसार नाप जाँच भएको थियो। गाउँबलकको जग्गाहरू नाप जाँच भइसकेपछि पहिला पनि केही श्रेष्ठताहरू नापीले विगतमा पनि बुझाएको देखिन्छ।
लाहान नगरपालिकाका करिब 7000 भन्दा बढी परिवारको केही जग्गा गाउँ ब्लकमा छ। उक्त जग्गामध्ये अधिकांशमा बस्ती छ। किनबेच र धितोका लागि फुकुवा नहुँदा सरकारको करोडौं राजस्व पनि गुमेको छ। शम्भु यादव, सिराहा।